हेलो एभ्रिवान, हजुरहरू पनि गुगलको सर्टिफाइड सर्टिफिकेटहरू एचिभ गरेर चाहिँ आफ्नो रेज्युमे बुस्ट गर्न चाहनुहुन्छ भने चाहिँ आइसिटी फाउन्डेसन नेपालले एउटा राम्रो अपर्च्युनिटी ल्याएको छ। आइसिटी फाउन्डेसन नेपालले चाहिँ गुगल एलएलसी र मेरो जब लिमिटेडसँग कोलाबोरेसन गरेर Google Career Certificate Scholarship Program चाहिँ एनाउन्स गरेको छ। यो स्कलरसिप प्रोग्राममा चाहिँ नेपालभरिबाट 500 जनालाई सिलेक्ट गरिनेछ र त्यो सिलेक्ट गरेको 500 जनाले चाहिँ यसको सर्टिफिकेट, यो प्रोग्राममा भएका कोर्सेसहरू पढेर त्यसको सर्टिफिकेट्सहरू एचिभ गर्न सक्छन्। र यसको कोर्सेसहरू भनेको चाहिँ यसले धेरैवटा कोर्सेसहरू प्रोभाइड गर्नेछ त्यहाँ हामी सेलेक्ट भयौँ भने चाहिँ। अनि त्यसमा रहेको छ cyber security, data analytics, digital marketing, e commerce, IT support, project management, Google UX design, IT automation with Python, advance data analytics, business intelligence, AI essentials, prompting essentials, agile essentials, यस्तै प्रोग्रामहरू चाहिँ छ। अनि अब यो प्रोग्राममा के के सिकाइन्छ त भनेर हेर्नको लागि चाहिँ यहाँ लर्न मोरमा गएर हेऱ्यो भने चाहिँ यहाँनिर हामीले सर्टिफिकेटको करिकुलमहरू के के हो भनेर सबै पनि यहीँनिर देखाइन्छ। र यो प्रोग्रामलाई कम्प्लिट गर्न चाहिँ हामीले 3 to 6 months चाहिँ टाइम दिनुपर्ने हुन्छ। र यो चाहिँ 100% अनलाइन लर्निङ हुन्छ। अनलाइन लर्निङ रिमोट, आफैले घरमै बसेर पढ्ने हो। अनि पढिसकेपछि अब त्यहाँ पढिसकेपछि चाहिँ आफूले सर्टिफिकेट्स चाहिँ लिन मिल्छ। अनि जुनले गर्दा चाहिँ आफ्नो लिङ्कडिन रेज्युमेहरूमा राखेर हामीले त्यो प्रोफाइललाई चाहिँ बुस्ट गर्न सकिन्छ। र यो चाहिँ फेसबुक आइसिटी फाउन्डेसन नेपालको फेसबुक पेजमा पनि यसको पोस्ट भेट्न सकिन्छ। जस्तै यहाँनिर आइसिटी फाउन्डेसन नेपालले "Ready to future proof your career" भनेर यसरी हालेको छ। अनि 500 जना फुल्ली फन्डेड स्कलरसिप्सहरू प्रोभाइड गर्ने भनेर हालेको छ। Cyber security, data analytics, AI, UX design सबै फिल्ड, प्रायः जसो सबै फिल्डमा छ। अनि अब यसको एप्लाई गर्ने पेजमा जानलाई चाहिँ आइदर अब यो क्युआर कोड स्क्यान गर्नु पर्यो। यो फोटो चाहिँ म फर्स्ट कमेन्टमा पनि हालिदिन्छु। अनि अब हजुरहरूलाई डाइरेक्ट लिङ्क चाहिएको हो भने चाहिँ मलाई फलो गरेर लिङ्क भनेर म्यासेज पठाउनु होला। गुगल करियर स्कलरसिप लिङ्क भनेर म तपाईँहरूलाई म्यासेजमा लिङ्क सेन्ड गरिदिन्छु। यो प्रोग्राममा एप्लाई गर्नको लागि चाहिँ यो क्युआर कोड स्क्यान गरिसकेपछि हामी यो पेजमा रिडाइरेक्ट हुन्छौँ। अनि यो पेजको चाहिँ सबैभन्दा लास्टमा हामीले स्क्रोल गरिसकेपछि यहाँ एप्लाई now भन्ने बटन छ। यो एप्लाई now बटनमा क्लिक गरेर चाहिँ हजुरहरू आइसिटी फाउन्डेसन नेपालको गुगल फर्मको पेजमा पुग्नुहुन्छ। र यो पेजमा गएर चाहिँ हामीले अब यहाँनिर क्वेसनहरू सोधिएको हुन्छ। जस्तै यहाँनिर चाहिँ के छ त भन्दाखेरि आइसिटी फाउन्डेसन नेपाल मेरो जबले चाहिँ स्कलरसिप अवार्डलाई चाहिँ मोटिभेटेड क्यान्डिडेट्सहरूलाई मात्र प्रोभाइड गर्छ, त्यस्तै त्यस्तै केही छ। अब यसमा चाहिँ हामीले I agree type गऱ्यो भने, टाइप गरेर नेक्स्ट गऱ्यौँ भने चाहिँ अब चाहिँ मेन फर्म खुल्छ यहाँनिर। अब यो मेन फर्ममा चाहिँ हामीले name, email, phone number, date of birth अनि पर्मानेन्ट एड्रेस भयो। अनि आफ्नो अब कुन एसएलसी कम्प्लिटेड हो कि +2 कम्प्लिटेड हो कि ब्याचलर रनिङ हो कि के के हो सबै हालेर चाहिँ भरेर, अनि सबै अब गभर्मेन्ट स्कुल पढिरहेको छ कि कम्युनिटी स्कुल पढिरहेको छ कि प्राइभेट स्कुल हो कि सबै थोक इन्ट्री गरेर चाहिँ नेक्स्ट गरिसकेपछि यसमा यो फर्म चाहिँ सबमिट हुन्छ। अनि लास्टमा सबमिट भन्ने अप्सन आउँछ। त्यो सबमिट भन्ने क्लिक गरिसकेपछि यो फर्म चाहिँ सबमिट हुन्छ। र यो स्कलरसिप पाउनको लागि चाहिँ एटलिस्ट 16 इयर्स प्लस चाहिँ हुनुपर्छ। 16 इयरभन्दा मुनिकोले चाहिँ पाउँदैन भनेर यहाँ रिक्वायरमेन्ट दिएको छ। सो सबैले भर्नु होला, चुज भयो भने सँगै पढ्नुलाई। Thank you.